आदरणीय दर्शकवृन्द नमस्कार। एपी सेन्टरको यो नयाँ अङ्कमा स्वागत छ। म निरज राज जोशी। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको सरगर्मी सुरु भइसकेको छ। दलहरूले समानुपातिक तर्फ बन्द सूची निर्वाचन आयोगमा बुझाएका छन्। यद्यपि त्यो प्रारम्भिक सूची हो र यसमा अब थपगढ, चेक जाँच, क्लस्टर मिलानका विषयहरू निर्वाचन आयोगले दलहरूसँग अर्थात् तत्त दलहरूसँग समन्वय गरेर गर्नेछ। जेनजी आन्दोलनपछि मुलुक एकाएक निर्वाचनमा होमिएको छ। यद्यपि निर्वाचनको विषयलाई लिएर अहिले पनि केही किसिमका संशयहरू भने बाँकी नै छन्। अर्कोतर्फ राजनीतिक दलहरूले सुरक्षाको कारण देखाएर निर्वाचनमा प्रश्न उठाइरहेका छन्। तर पनि दलहरू निर्वाचनको आन्तरिक तयारीमा जुटिरहेको आभास तपाईँ हामीले गरिरहेका छौँ। निर्वाचन सम्मुख हुँदै गर्दा राजनीतिक दलहरू गठबन्धन बनाउने, एउटा पार्टी अर्को पार्टीमा समायोजन हुने, विलय हुने, एकता हुने, एउटा पपुलर नेता अर्को पार्टीमा समाहित हुने, अनुहारकै भरमा निर्वाचन लड्ने तारतम्य देखाउने, यी प्रक्रियाहरू निर्वाचनको सम्मुखमा हुनु सामान्य परिघटनाको रूपमा लिइन्छ, चाहे जुनसुकै मुलुकको संसदीय निर्वाचनलाई हेरियो भने। तर जेनजी आन्दोलन जुन भदौ 23 र 24 गते भयो, त्यो आन्दोलनपछि नेपालका पुराना राजनीतिक दलहरू एक किसिमको डिफेन्सको अवस्थामा भइरहेको अवस्थामा निर्वाचन हुनुलाई कसरी हेर्ने? किनकि कुनै न कुनै पार्टी 2048 सालदेखि अहिलेसम्मको आम निर्वाचनमा हेर्ने हो भने कुनै एउटा पुरानो पार्टी सत्तामा रहेको देखिन्छ। अझ विशेष गरी नेपाली कङ्ग्रेस नै निर्वाचन गराउने अवस्थामा सरकारको नेतृत्वमा रहेको देखिन्छ। संविधान सभाको दोस्रो निर्वाचनलाई मात्र बाहेक गरेर हेरियो भने आज हामी यो निर्वाचनलाई कसरी हेर्ने, यो निर्वाचनमा अनुहारको फ्याक्टर कति महत्त्वपूर्ण छ, एजेन्डाहरू कति प्रभावकारी हुन सक्छन् लगायतका विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर चन्द्रदेव भट्ट। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलन, कतिपयले यसलाई आन्दोलन भन्छन्, कतिपयले यो टर्मिनोलोजी प्रयोग गर्नु त्यति वाञ्छनीय होइन भन्छन्, कतिपयले यो विद्रोह भन्छन्, कतिपयले यो विद्रोह पनि होइन भन्छन्, कतिपयले यो क्रान्ति भन्छन्, कतिपयले यो क्रान्ति होइन यो प्रतिक्रान्ति हो भन्छन्। तपाईँ के भन्नुहुन्छ?
मलाई के लाग्छ भने भदौ 23 र 24 को जुन युथ अपराइजिङ भयो नि, अङ्ग्रेजीमा अपराइजिङ र मैले नेपालीमा भन्दाखेरि विद्रोह भन्छु।
ओके,
धेरैले यसलाई चाहिँ आन्दोलन पनि भन्छन्, रिभोल्युसन नै पनि भन्छन्, किन यसले नेपालको राजनीतिक दलहरूको सत्तालाई हल्लाइदिएको छ र नेपाली राजनीतिलाई एउटा फरक दिशातिर लानुपर्छ भन्ने सन्देश चाहिँ दिन्छ। तर जुन हिसाबले त्यसपछिका घटनाक्रमहरू विकसित भए त्यसले गर्दाखेरि रिभोल्युसन भन्दा यो चाहिँ युथ विद्रोह हो। एक्जिस्टिङ त्यति बेलाको पोलिटिकल, त्यति बेलाको सरकारको र राजनीतिक दलहरूले जुन लामो समयसम्म सत्ता चलाइरहेको थिए र जुन हिसाबले शासन व्यवस्था चलाइरहेको थिए, त्यो शासन व्यवस्थादेखि असन्तुष्ट युथहरूको ग्रुपले त्यो विरुद्ध आन्दोलन गरेको हो, हैन। मलाई लाग्छ त्यही भएर यसलाई चाहिँ त्यसरी नै बुझ्दा सजिलो होला। रिभोल्युसन भन्दाखेरि के हुन्छ भने कम्प्लिटली चेन्ज गर्नुपर्ने हुन्छ, नयाँ र पुरानोको बिचमा चाहिँ फन्डामेन्टल चेन्जेस हुनुपर्ने हुन्छ। त्यो चाहिँ देखिँदैन, किनकि नयाँ आएको राजनीतिक शक्तिहरू पनि पुरानै संरचनाको त्यही फ्रेमवर्कमा इलेक्सनमा जाँदैछन्, होइन। त्यसैलाई एक्सेप्ट त्यही संविधान छ, होइन, त्यही पोलिटिकल स्ट्रक्चर छ, त्यही भएर त्यो फन्डामेन्टल चेन्जेस त्यसमा नदेखिएको हुनाले यसलाई चाहिँ आन्दोलन, यसलाई चाहिँ रिभोल्युसन भन्दा विद्रोह नै भन्नु चाहिँ त्यो सजिलो होला र त्यो नै उपयुक्त टर्मिनोलोजी हो कि जस्तो लाग्छ मलाई चाहिँ।
परिणामको हिसाबले सरकार परिवर्तन हुनु बाहेक यो 23 र 24 को घटनाक्रमले के कुरा हामीलाई दियो?
यसले ल्याएको महत्त्वपूर्ण परिवर्तन भनेको नेपालको राजनीतिक धरातल चाहिँ चेन्ज भयो यसले चाहिँ, जसमा जुन हिसाबले राजनीतिक दलहरू पनि नयाँ हिसाबले सोच्न चाहिँ बाध्य भएका छन्, भले ही उहाँहरूको व्यवहारमा चाहिँ त्यो कुरा देखिएको छैन, तर एक किसिमले त्यो कता न कता भित्र चाहिँ हामी यही हिसाबले चाहिँ राजनीति गर्नु हुँदैन भन्ने किसिमको फिलिङ, त्यो अनुभूति चाहिँ देखिन्छ एउटा।
जस्तै
दोस्रो फ्याक्टर के हो भने यसले चाहिँ नयाँ विचारधाराविहीन राजनीतिक शक्तिहरू हैन, राजनीतिक ग्रुपहरूको उदय भयो नेपालमा। लगभग अहिले निर्वाचन आयोगमा 100 भन्दा बढी दलहरू चाहिँ त्यहाँ दर्ता भएको छन्, 120-30 कति छन् होइन।
दर्ता भएको छ।
तेस्रो भनेको यसले नेपालको राजनीतिलाई चाहिँ नयाँ हिसाबले परिभाषित गर्नुपर्छ भन्ने किसिमको त्यो भाष्य चाहिँ निर्माण गरेको छ। तर त्यो भाष्य चाहिँ कति रूपान्तरणमा हुन्छ त्यो हेर्न बाँकी नै छ होइन। अर्को चाहिँ यसले चाहिँ के देख्यो भने नेपालकोमा विभिन्न किसिमको असुरक्षा छन्। त्यो असुरक्षा हुँदा हुँदै पनि सबैभन्दा ठुलो असुरक्षा चाहिँ राजनीतिक असुरक्षा पनि हो है भन्ने किसिमको म्यासेज दियो। किनकि हामी हिजोको दिनमा पनि सरकार परिवर्तन भए, सत्ता परिवर्तन भए, तर जुन हिसाबले यो पालि सत्ता र सरकार विशेष गरेर स्ट्रिटबाट नन स्टेट एक्टर्सले स्टेटलाई च्यालेन्ज गर्यो, चुनौती गर्यो, त्यो चाहिँ महत्त्वपूर्ण पक्ष हो। र यो ट्रेन्ड यदि भोलिको दिनमा पनि कुनै अरू पोलिटिकल फोर्सले भायोलेन्सबाट नै सत्ता परिवर्तन गर्न सकिन्छ र पावरमा जान सकिन्छ भन्ने किसिमको यदि म्यासेज कसैले लियो भने त्यो चाहिँ नेपालको लागि दुर्भाग्य हुनेछ। त्यही भएर त्यो जेनजी मुभमेन्टलाई यसरी भन्दा पनि हुन्छ। मैले एउटा भनाइ राख्न चाहन्छु, मेरो होइन, यो लेनिनले भनेको, there are decades where nothing happens and there are weeks where decades happens, होइन।
okay okay.
दुई दिनमै चाहिँ धेरै कुराहरू भयो, तर त्यो धेरै कुराहरू जुन भएको छ त्यसलाई हामीले कति आत्मसात गऱ्यौँ, विशेष गरेर राजनीतिक दलहरूले, राजनीतिज्ञहरूले र नेपाली समाजले त्यसलाई कसरी आत्मसात गर्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
अब त्यो आत्मसात गरेको विषय के निर्वाचनबाट मात्रै रिफ्लेक्ट हुन्छ कि के?
त्यो आत्मसात भनेको नेपाली समाजले लोकतन्त्र नै चाहेको छ, लोकतन्त्रको फ्रेमवर्कभन्दा चाहिँ बाहिर जान चाहँदैन होइन। तर त्यो लोकतन्त्र चाहिँ आम नागरिकले पनि अनुभूति गर्ने किसिमको हुनुपर्ने हुन्छ र त्योमा भन्छ नि यो ट्रान्सफर, रूपान्तरण होइन, राजनीतिमा रूपान्तरण चाहिँ हुनु आवश्यक छ। हामी कहाँ चाहिँ निर्वाचन भइरहेछन्, तर त्यो निर्वाचनले जुन किसिमको रूपान्तरण ल्याउनु पर्ने हो त्यो भएन, किनकि लामो समयसम्म त्यही व्यक्तिहरू होइन लामो पावरमा भए होइन, पावरमा त्यही एउटै व्यक्ति लामो समयसम्म बस्नु कुनै पनि समस्या होइन। तर जब डेलिभरी चाहिँ हुँदैन र पोलिटिकल पार्टीहरूले आफ्नै किसिमको सत्ता निर्माण गर्छन् होइन, र जसरी हामीले राणालाई राणा ओलिगार्की भन्यौँ, तर पोलिटिकल पार्टीहरूको यदि ओलिगार्की यदि उहाँहरूले निर्माण गर्नुभयो भने मलाई लाग्छ त्यससँग आम नागरिकको चाहिँ ठुलो फ्रस्ट्रेसन हुन्छ।
ओके
त्यो नेपालमा मात्रै होइन, त्यो बाहिरतिर पनि त्यो समस्या देखिन्छ, जसले गर्दाखेरि धेरै मान्छेहरूले के भनिरहेछन् भने समस्या राजनीतिक संस्कृतिमा हो, राजनीतिक व्यवहारमा हो, तर समस्या हामी लोकतन्त्रमा देखाउँछौँ कि त्यो चाहिँ पक्ष चाहिँ बहुत संवेदनशील पक्ष छ।
ओके।
त्यही भएर यसले चाहिँ हामीलाई एक किसिमको सिक्ने अवसर र हामीलाई चाहिँ रूपान्तरण गर्ने मौका दिएको छ। सायद त्यो चुनावबाट चाहिँ त्यो सम्भव, चुनावबाट नै त्यो बढी सम्भव हो होइन। र यसले अब जेनजीहरूको पनि फरक किसिमको एउटा जेन्युइन डिमान्डहरू पनि थियो, जुन 23 गतेको बिहान उहाँहरूले जुन माग राखेर सडकमा आउनुभएको थियो, सुशासनको प्रमुख एजेन्डा थियो होइन। भले सोसियल मिडिया ब्यानदेखि लिएर अरू इस्युहरू पनि थिए, तर सुशासनमै उहाँहरूको धेरै फोकस थियो। किनकि हामी कहाँ सरकार छ, पार्टी छन् होइन, हामी डेमोक्रेसीको कुरा गर्छौँ, तर सुशासन छैन भने त्यो लोकतन्त्रको आम नागरिकले अनुभूति गर्न सक्दैन होइन। त्यहाँ चाहिँ आर्थिक विकास हुँदैन होइन, त्यहाँ चाहिँ राजनीतिक फ्रस्ट्रेसन चाहिँ बढ्दै जान्छ। त्यही भएर यो सुशासनको चाहिँ महत्त्वपूर्ण एजेन्डा उहाँहरूले उठाउनु भएको थियो र त्यो एजेन्डा अनुसार चाहिँ अहिलेको जुन ट्रान्जिसनल सरकारले पनि काम गर्नुपर्ने थियो होला होइन, त्यो अनुसारको संरचनाहरू होइन हामीले कसरी निर्माण गर्ने, राज्यको संरचनाहरू होइन, र त्यही अनुसार भोलि निर्वाचन भइसकेपछि पनि त्यो कसरी त्यो सुशासनको इस्यु या आर्थिक मुद्दाहरू, कङ्क्रिट एजेन्डाहरू चाहिँ हामीले कसरी चाहिँ सम्बोधन गर्न सक्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण पक्ष हो। र त्यतातिर नेपाली राजनीति जानुपर्छ, न कि हामीले अहिलेसम्म अभ्यास गरेको कर्मकाण्डीय भन्छ नि, कर्मकाण्डीय रिचुअल डेमोक्रेसी चाहिँ त्यति अर्थ लाग्दैन होइन।
अब यो निर्वाचनको विषय र जेनजी आन्दोलनलाई हामीले कुरा गरिरहँदाखेरि निर्वाचनलाई नै टार्गेट बनाएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र रासोपा बीचमा एउटा एकता भन्ने या बालेन शाह रासोपामा प्रवेश गरेको भन्ने, यो रणनीतिलाई तपाईँले के भन्नुहुन्छ? कतिपयले यसलाई पपुलिस्ट भनिरहेका छन्।
यो चाहिँ
यो पपुलिस्ट हो या यो आवश्यकता हो कि यो राजनीतिक या निर्वाचनको रणनीति हो?
मलाई के लाग्छ भने यो तपाईँले उठाएको प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न हो, किनकि जेनजीहरूको जुन डिमान्ड थियो, अहिले पनि केही जेनजीको ग्रुपहरू भनिरहेछ निर्वाचन मात्रै हाम्रो प्रायोरिटी चाहिँ होइन होइन, हाम्रो प्रायोरिटी चाहिँ हामीसँग सर्टेन इस्युजहरू छन्, त्यो इस्यु चाहिँ राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने किसिमको उहाँहरूको म्यासेज थियो र त्यही डिमान्ड उहाँले राखिराख्नु भएको थियो।
एक्ज्याक्टली राइट।
मलाई के लाग्छ भने सरप्राइजिङली जुन उहाँहरूको डिमान्ड राखेर आउनुभएको थियो त्यो डिमान्डहरू अहिले आएर ओझेलमा परे।
त्यो डेभिएट भयो न?
त्यो डिमान्ड उहाँहरूको मलाई लाग्छ जेनजीको नर्मली धेरैजसो एजेन्डाहरू चाहिँ अहिले छलफलमा आइरहेको छैन जस्तो लाग्छ।
छैन।
र अहिले इन्टायरली नेपालको पोलिटिक्स चाहिँ फेरि एकचोटि दुःख साथ भन्नुपर्ने हुन्छ, सत्ता केन्द्रित भएर गइरहेछ। हामी निर्वाचनको कुरा गरिरहेछौँ होइन, र भोलि निर्वाचनमा गएर या जुन किसिमको अहिले गठबन्धनहरू निर्माण भइरहेछ होइन, त्यो गठबन्धनको थ्रु फेरि इलेक्सन थ्रु चाहिँ पोलिटिक्सलाई यदि हाइज्याक गर्ने हो र आम नागरिकका मुद्दाहरू र जेनजीले उठाएका मुद्दाहरू चाहिँ यदि सम्बोधन गर्न सकिएन भने फेरि त्यसले अर्को किसिमको समस्या चाहिँ निम्त्याउँछ होइन। त्यही भएर पछिल्लो जुन गठबन्धन हो त्यसलाई चाहिँ अब उहाँहरूले जसरी रवि र बालेन शाह एउटै प्लेटफर्ममा आए होइन, एउटै पार्टीमा एउटै झन्डामुनि र एउटै नारासहित चुनाव लड्दैछन् र उहाँहरूको मुख्य उद्देश्य भनेको उहाँहरूको 7 बजे यदि सहमति हेऱ्यौँ भने भोलि सरकारमा कसरी जाने, प्रधानमन्त्रीको क्यान्डिडेट को हुने र पावर सेयरिङको कुरा उहाँहरूले चुनावभन्दा पहिले नै गर्दै हुनुहुन्छ होइन।
को हुने?
चुनाव हुनु अझै धेरै दिन छ, 70 दिनभन्दा बढी नै छ होइन उहाँहरूले। र चुनावमा फेरि कतिको अब ग्यारेन्टी पनि छैन, प्रधानमन्त्रीकै क्यान्डिडेट उहाँहरूले डिक्लेयर गरिसक्नु भएको छ। अब उहाँ अहिले काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ।
मेयर हुनुहुन्छ।
अब भोलि र एक्टिभ पोलिटिक्समा, पार्लियामेन्ट्री पोलिटिक्समा उहाँहरूले जम्प गति गर्ने हो भने त्यहाँ राजीनामा दिनुपर्ने हुन्छ होला। अनि यहाँ आएर प्राइम मिनिस्टरको उहाँहरूले दावा गरिराख्नु भएको छ। अब त्यो भोलि कसरी गएर ट्रान्सलेट हुन्छ, अहिले उहाँहरूले एक किसिमको बुझाइ के छ भने पब्लिक सेन्टिमेन्ट भनौँ न, विशेष गरेर सहरिया पब्लिक सेन्टिमेन्ट नेपालमा के छ भने पुरानो राजनीतिक दलहरूमा जस्तो किसिमको रूपान्तरण हुनुपर्ने हो र जुन किसिमले काम गर्नुपर्ने हो त्यो काम गरेन र त्यसलाई चाहिँ नयाँ राजनीतिक दलहरू र नयाँ जुन राजनीतिक दलभन्दा पनि व्यक्ति, तपाईँले सुरुमै भन्नुभयो नि, व्यक्ति केन्द्रित जुन राजनीति छ त्यो चाहिँ हाम्रो समाजको लागि हिरो हो।
व्यक्ति नै भनौँ न।
हामीले एक किसिमले हिरोइक इमेज खोजिरहेछौँ। हामी चाहिँ उहाँहरूले भनिराख्नु भएको छ कि हामी नेपाली समाजलाई, नेपाली जनताको उद्धार गर्छौँ, लिबरेट गर्छौँ भन्ने किसिमको मेसेज दिइराख्नु भएको छ।
यहाँनिर मैले जोडिहालेँ, जस्तै समाजले, नेपाली समाजले आजको मितिमा राजनीतिक एजेन्डा खोजिरहेको हो कि नेपाली समाजले आजको मितिमा तपाईँले भने जस्तै हिरोइक फेस खोजिरहेको हो कि के खोजिरहेको नेपाली समाजले?
दुईटा मलाई के लाग्छ भने नेपाली समाजले साँच्चै इस्यु बेस्ड पोलिटिक्स नै खोजेको हो। जसरी आज नेपालमा लगभग दिनमा 2500 भन्दा बढी युवाले देश छोड्छन् रोजगारीको लागि, देशभित्रै रोजगारको समस्या समाधान होस् भन्ने होला, आर्थिक एक्टिभिटिज नेपालमै निर्माण यहीँ क्रिएट गर्न सकियोस् भन्ने होला, अरू यहाँ समृद्धिको जुन कुरा गर्छौँ होइन, अवसर चाहिँ नेपालभित्रै होस्, राजनीतिक स्टेबिलिटी होस् भन्ने किसिमको चाहना होला, शिक्षा स्वास्थ्य रोजगारीमा पहुँचको कुरा होला होइन, र त्यो पहुँच त्यो सबै कुरालाई सम्बोधन गर्न सक्ने किसिमको राजनीतिक पार्टी र त्यस्तो व्यक्ति चाहिँ खोजिरहेछ होइन।
अब त्यो मानेमा यो एकता चाहिँ एजेन्डा बेस होइन कि यो चाहिँ पपुलिस्ट फेस हो, हिरोइक खोजिरहेको भन्ने अर्थमा त्यो पार्टीले समाजको डिमान्ड त्यसरी बुझिरहेको छ र त्यो बुझाइले समाजलाई सही तरिकाले ड्राइभ गर्छ?
त्यो लार्जली तपाईँले हामीले अच्छा उहाँले के गरिराख्नु भएको छ भने अहिले जुन समाजमा भएको जुन समस्याहरू छ त्यो समस्याहरूलाई अगाडि सारेर राजनीति गर्दै हुनुहुन्छ। अनि त्यो राजनीतिक त्यो समस्याहरूको आर्थिक समस्या, राजनीतिक समस्या, सामाजिक समस्याहरूको सम्बोधन गर्नुहुन्छ कि गर्नु हुँदैन त्यो भोलिको दिनमा थाहा होला होइन। तर अहिले उहाँहरूले के भनिराख्नु भएको छ भने हामी चाहिँ राम्रा हौँ र हिजोका जो राजनीतिज्ञ थिए उनीहरू चाहिँ नराम्रो हुन्। किनकि पपुलिस्टलाई यदि परिभाषित गर्ने हो भने राम्रो र नराम्रो बिचको भेद हो होइन। कोही राम्रो छ कोही नराम्रो छ भन्नाले पुरानो दलहरू नराम्रो, पुरानो राजनीतिज्ञ नराम्रो, हामी राम्रा हौँ भन्ने किसिमको म्यासेज दिइराख्नु भएको छ। र आम नागरिकलाई समस्या के पर्यो भने उनीहरूले पनि जसरी महाधिवेशनहरू भए पछिल्लो दिनमा नेकपा एमालेकै महाधिवेशन छ, मलाई लाग्छ अब पार्टीभन्दा नेकपा एमाले पार्टीको कार्यकर्ताहरूको मात्रै पनि पार्टी होइन, त्योभन्दा बाहिरको व्यक्तिहरूले पनि त्यसलाई त्यति नै हेरिरहेको हुन्छ, कि इक्वली केयरफुली हेरिरहेको हुन्छ। किनकि पार्टी भनेको सार्वजनिक सङ्गठन हो होइन। त्यसमा चाहिँ उहाँहरूले आम नागरिकले पनि कस्तो किसिमको परिवर्तन हुन्छ त होइन, नयाँ हिसाबले जान्छ कि भनेर सोचेको थियो होला। मलाई लाग्छ त्यहाँ पनि त्यति धेरै परिवर्तन भएन। भले ही त्यो नेकपा एमालेको लागि चाहिँ उस पार्टीको लागि राम्रो होला, तर आम नागरिकले सोच्दाखेरि के सोच्छ भने होइन यहाँ पनि यतिको ठुलो आन्दोलन हुँदाखेरि पनि यत्रो किसिमको रूपान्तरण या सबै कुरा हुँदाखेरि पनि राजनीतिक पार्टीहरू चाहिँ सुध्रिन तयार छैनन् भन्ने किसिमको म्यासेज एउटा त्यहाँ गयो। दोस्रो, नेपाली काङ्ग्रेसकै पनि लामो समयसम्म 3-4 महिनादेखि उहाँहरू महाधिवेशन गर्ने नगर्नेमा अल्झिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि एक किसिमको फ्रस्ट्रेसन भनौँ न होइन, फ्रस्ट्रेसन आम नागरिकमा त गइहाल्छ। भोटरहरूभन्दा उहाँहरूको आफ्नो भोटर जुन हुन्छ नि त्यो भोटर ग्रुपभन्दा बाहिरको मान्छेहरूले सोच्ने चाहिँ त्यो हिसाबले हो। त्यसले गर्दाखेरि के भन्छ भने अहिले नयाँ पार्टीहरूले उहाँहरूको खासै विगत त छैन त्यस्तो होइन, तर उहाँले वर्तमानमा के भनिराख्नु भएको छ भने तपाईँ हामीलाई सत्तामा ल्याउनुहोस्, निर्वाचित गर्नुहोस् र हामी तपाईँको समस्याको समाधान गर्छौँ भनेर भनिराख्नु भएको छ।
राइट।
तर यदि सहमतिको एजेन्डा त्यो 7 बुँदेलाई यदि हामी पढ्यौँ राम्ररी, त्यो बिचको बिट्विन the lines भन्छ नि त्यसलाई हेऱ्यौँ भने उहाँहरूसँग पनि त्यस्तो किसिमको एजेन्डा चाहिँ देखिँदैन। लामो समयसम्म नेपालको राजनीतिक दलहरूले चुनावमा जाँदाखेरि जहिले पनि जनतासँग जोडिने र आम जनतालाई सरोकार राख्ने किसिमको इस्युहरू चाहिँ उठाएको पाइँदैन। त्यो भनेको आर्थिक क्रियाकलाप होला, हामी यति मान्छेलाई रोजगारी दिन्छौँ होइन, यति सरकारी स्कुलहरू खोल्छौँ, यति सरकारी हस्पिटल्सहरू खोल्छौँ होइन, त्यो किसिमको होला नि त आम नागरिकले खोजेको त। सर्भिस डेलिभरीको कुरा गर्दाखेरि हामी सुशासनलाई यसरी अगाडि लान्छौँ होइन, मान्छे मालपोतमा होस् या प्रशासनिक अफिसेसहरूमा चाहिँ सर्भिस डेलिभरीलाई यसरी चाहिँ सुधार्छौँ भन्ने किसिमको पोलिसी चाहिँ देखिँदैन काहीँ पनि होइन। या लङ टर्म भिजन हुन्छ नि, हामी 5 वर्षमा यहाँ पुग्छौँ, 5 वर्षपछि 10 वर्षमा हाम्रो आर्थिक वृद्धि दर यस्तो हुने, हाम्रो इकोनोमीको साइज यस्तो हुने, हामी कृषिलाई यसरी अगाडि बढाउँछौँ, हामी युवालाई स्वरोजगार दिने अवसर यो क्षेत्रबाट भन्छौँ कि किसिमको एजेन्डा चाहिँ देखिँदैन।
अब यो पाटोबाट भोलि उनीहरूले ल्याउने निर्वाचन केन्द्रित घोषणापत्रमा यी विषयहरू आउन सक्छन्, तर के त्यो विषय चाहिँ हिजो अस्ति त्यो 7 बुँदेमा आउनु पर्थ्यो?
आउनु सक्छ, तर मलाई के लाग्छ भने अहिले जुन हिसाबले 7 बुँदे उहाँहरूले ड्राफ्ट गर्नुभयो त्यहाँ चाहिँ एक किसिमको पावर सेयरिङमै बढी जसो फोकस दिए जस्तो फोकस देखिन्छ। भोलि मेनिफेस्टो आउला होइन, मान्छेले अब त्यो मेनिफेस्टोलाई कति हेर्छन्, कति उहाँहरूले त्यसलाई कम्युनिकेट गर्नुहुन्छ आम नागरिकसँग होइन। मेरो फेरि मेनिफेस्टो पनि पछिल्लो दिनमा हाइली त्यसलाई चाहिँ एम्बिसियस मेनिफेस्टो र त्यो आम नागरिकलाई या लागू गर्न नसक्ने किसिमको मेनिफेस्टो बनाएर पनि काम छैन।
एम्बिसियस भनौँ न।
तर पहिले नै उहाँहरू के, किनकि नयाँ राजनीतिक दल र उहाँहरूमा के फरक छ भने नयाँले पुरानोले चाहिँ पुरानो राजनीतिक दल र नयाँमा के फरक छ भने पुरानोले हिजोको दिनमा चाहिँ लोकतन्त्रको पुनर्बहालीको लागि, लोकतन्त्रको स्थापनाको लागि कन्सोलिडेसनमा चाहिँ जुन किसिमको भूमिका खेल्नु भएको थियो त्यो किसिमको हिस्टोरिकल ब्याकग्राउन्ड चाहिँ छैन होइन। पुरानो सङ्घको असफलता भनेको लोकतन्त्रलाई अगाडि बढाउन नसक्नु हो, कन्सोलिडेसन गर्न नसक्नु हो। नयाँले चाहिँ के भन्नु पर्थ्यो भने भले उहाँहरूको हिस्टोरिकल त्यो जुन लिगेसी चाहिँ लोकतन्त्रसँग जोडिएको छैन। तर अब हामी चाहिँ आम नागरिकलाई या नेपाली राज्यलाई यसरी अगाडि बढाउँछौँ, यस्तो किसिमको नीति र कार्यक्रम ल्याउँछौँ भनेर कन्भिन्सिङ चाहिँ गर्नु सक्नुपर्ने हो। तर अहिले उहाँहरूले के भनिराख्नु भएको छ, we are there, हामी त्यहाँ छौँ होइन, म बालेन हुँ, म रवि हुँ, म हुँ भन्ने किसिमको जुन इन्डिभिजुअल फेस देखाइराख्नु भएको छ, त्यो नै उहाँहरूको अहिले एसेट जस्तो रूपमा छ होइन।
त्यो एसेट्स चाहिँ मुलुकको हक हितको लागि या मुलुकको भविष्यको लागि चाहिँ त्यसलाई त्यसरी चाहिँ क्यास गर्नु खोज्नु पोलिटिकल प्रोपोगान्डाको हिसाबले या निर्वाचनको टार्गेटको हिसाबले चाहिँ सही नै मान्न सकिन्छ?
र तर होइन, अस्ति अर्को यस्तो पपुलिस्ट भनौँ न, यस्तो किसिमको जुन क्याच अल पोलिटिकल पार्टी भन्छन् नि, नयाँ पार्टीहरू या क्याच अल लिडर्सै भन्दा पनि हुन्छ होइन, यो लिडरहरूको एउटा राम्रो काम पनि गर्न सक्छन्, अर्को कुरा चाहिँ पोलिटिकल रिस्क पनि निम्त्याउन सक्छन् भन्ने पनि हो।
त्यो दुईटै फ्याक्टरमा डर चाहिँ छ हामीसँग।
किनकि त्यो दुइटै फ्याक्टर डर छ, एकदम डर छ।
ओके।
किनकि एउटा चाहिँ क्ल्यारिटी देखिँदैन, किनकि उहाँहरूको भिजन, उहाँहरूको आर्थिक नीति के हुने, सामाजिक नीति के हुने, अन्तर्राष्ट्रिय सम्बन्धलाई कसरी बढाउने होइन, नेपाललाई कसरी ड्राइभ गर्ने भन्ने किसिमको पोलिसीमा क्ल्यारिटी नभएको, अहिले इन्टायरली पुरानो पोलिटिकल पार्टीहरूको असफलतामाथि उहाँहरूले चाहिँ राजनीति गरिराख्नु भएको छ होइन, तर त्यो क्लियर मेसेज चाहिँ दिन सकिराख्नु भएको छैन। अर्को चाहिँ नेपाली समाजको के छ भने लामो समय 30-35 वर्ष भयो नि त पोलिटिकल पार्टीहरूको पनि सत्ता, 35 भनौँ 50 वर्षभन्दा पनि हुन्छ। तपाईँ 2007 सालदेखि नै गर्ने हो भने त अहिले 70 35 लगभग 30 वर्ष पञ्चायतलाई यदि हामीले घटायौँ भने 50 वर्ष लगभग पुग्छ।
70 वर्षै भयो, अब 75 वर्ष भइसक्यो।
यो 50 वर्षसम्म पनि राजनीतिक दलहरूबाट जुन किसिमको एक्सपेक्टेसन्स आम नागरिकले गरिरहेको थिए, उसले चाहिँ फेरि नभएको होइन, उसले जनताले कम्पेरिजन गर्दाखेरि हाम्रो अरूसँग हेरेर गर्छ कि अरू देशसँग, भारतमा यस्तो आर्थिक क्रान्ति भएको छ, आर्थिक परिवर्तन भएको छ, हामीसँग पछाडि आएकै देशहरू जुन देशै जस्तो थिएन, जस्तै सिङ्गापुरहरू होइन थियो नि, त्यहाँ त्यसरी तिनीहरूले यसरी आर्थिक रूपमा फड्को मार्यो, हामी कहाँ भएन। र यो because of political leaders र पोलिटिकल पार्टीले भन्ने किसिमको म्यासेज दिन्छ होइन। त्यो हेर्दाखेरि के हुन्छ भने नयाँले चाहिँ सही चाहिँ म्यासेज डेलिभरी गर्न सकेन भने अहिलेको चुनाव चाहिँ जित्लान् होइन, तर भोलि चाहिँ र पछि चाहिँ पोलिटिक्सलाई सही दिशा लिन सकेन र व्यवस्थापकीय समस्या देखियो भने मलाई लाग्छ त्यसले फेरि फरक किसिमको समस्या निर्माण गर्छ होला।
भनेपछि यो चाहिँ बिकाउ चाहिँ हुने भयो, टिकाउ हो कि होइन भन्ने कुराको चाहिँ परख गर्नु पर्यो।
हुने भयो, टिकाउ हो कि एक्ज्याक्टली टिकाउ हो कि त्यो एकदम राइटली तपाईँले भन्नुभयो। अहिले चाहिँ बिकाउ छ र कति दिनसम्म चल्न सक्छ भन्ने देखिँदैन, किनकि जुन हिसाबको खिचातानी अहिले भयो उहाँहरूको प्राइम मिनिस्टेरियल पोजिसनदेखि लिएर पार्टी हुँदैछ, मलाई लाग्छ भोलिको दिनमा चाहिँ के भन्छ निर्वाचनपछि पनि उहाँहरूको सबैभन्दा ठुलो समस्या भनेको व्यक्ति व्यवस्थापन नै हो। त्यहाँ हाइली एम्बिसियस मान्छेहरू छन्।
अब यो पक्षमा कुरा गरिरहँदाखेरि बालेनले जसरी आफूलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा नै प्रस्तुत गरेर रासोपासँग एकताको लागि उनले चाहिँ या रासोपा प्रवेश गर्ने एजेन्डा या माध्यम प्रधानमन्त्री पदलाई मात्रै टार्गेट गरेको जस्तो देखियो। यद्यपि समानुपातिकमा 40 जना व्यक्ति आफ्नो तर्फबाट भनिरहँदाखेरि केही व्यक्तिको जुन अनुहार उनको पक्षबाट गएको भनेर मिडियामा आएका छन्, यद्यपि त्यसको चेक जाँच फ्याक्ट चेक हुन बाँकी छ।
बाँकी छ।
त्यो पनि उनले पपुलिस्ट आधारमा मात्रै व्यक्तिहरू चयन गरेको जस्तो देखियो। यसले हामीलाई कानुनी राज्यमा, आजको मितिमा हामी कानुनी राज्यको कुरा गर्छौँ, लोकतन्त्रमा कानुनी राज्य पनि सबैभन्दा ठुलो फ्याक्टर हो। त्यो पपुलिस्ट अनुहार र एजेन्डाले कानुनी राज्यलाई ड्राइभ गर्छ
पपुलिस्ट एजेन्डाले लामो समयसम्म चाहिँ काम गर्दैन होइन, त्यसले एक किसिमको डर त्रास नै क्रिएट गर्छ।
कि डर त्रास पैदा गर्छ?
अहिले हामी कहाँ भएको जसरी हिजो उहाँहरूको जुन सम्झौता भयो नि, एक दुई दिन अगाडि सम्झौता, त्यो सम्झौता भइसकेपछि पुरानो राजनीतिक दल र पुरानो राजनीतिज्ञहरूले र त्यो पुरानो राजनीतिक दलहरूसँग सम्बन्धित व्यक्तिहरूले टीका टिप्पणी गरिरहेछन् त मिडियामा, त्यो मात्र होइन, आम नागरिकले पनि टिका टिप्पणी गरिरहेछ, नयाँमा पनि खासै फरक देखिएन, उहाँहरूलाई पनि प्राइम मिनिस्टर खिचातानी नै प्राइम मिनिस्टर हुने नै हतारो रहेछ भन्ने, भागबन्डा नै रहेछ भन्ने किसिमको देखियो होइन।
खिचातानीकै चाहिएको रहेछ, भागबन्डा नै रहेछ।
त त्यसले गर्दाखेरि मलाई कता कता लाग्छ यो चुनावमा डेफिनेटली चाहिँ उहाँहरूले केही सिट बढाउँछन् होला, किन राष्ट्रिय स्वतन्त्र पार्टीको एक किसिमको नेटवर्क भइसकेको छ होइन सहरिया भागमा होइन। तर त्यसपछि उहाँहरू कसरी जानुहुन्छ त्यसपछि मात्रै भन्न सकिने अवस्था छ। त्यहाँ चाहिँ मैले अगाडि नै भने जसरी बालेन छन्, रवि छ होइन, त्यहाँ अरू एमबिसिएस स्वर्णिम वाग्लेदेखि लिएर धेरै मान्छेहरू छन् नि त त्यो उसमा होइन। त्यो साइज चाहिँ फेरि बढ्दै जान्छ, एम्बिसन मान्छेको बढ्दै जान्छ होइन। त्यो फेरि उहाँहरूको आम नागरिकसँग या दूर दराजमा कसरी कति कनेक्टेड हुनुहुन्छ त्यो अहिले त्यति क्लियर छैन होइन। त्यो यदि व्यवस्थापन गर्न सक्नु भएन भने त्यसले अर्को किसिमको समस्या गर्छ। अर्को कुरा, पुरानो पार्टीहरूलाई एउटा जोड्ने विचारधारा थियो, आइडियोलोजी भनौँ न। भले ही आजको जमानामा धेरै विचारधाराको त्यति धेरै महत्त्व छैन, किनकि मान्छेले विचारधाराभन्दा पनि डेलिभरी बढी खोज्छ होइन, तुरुन्तै उसलाई सर्भिसेसहरू चाहिन्छ होइन। आज टेक्नोलोजीले त्यस्तो अवस्थाको निर्माण गरिदिएछ। तर एउटा जोड्ने जुन कडी हुन्छ नि राजनीतिलाई या पोलिटिकल पार्टीलाई या लिडरलाई एउटै प्लेटफर्ममा ल्याउने जुन एउटा सूत्र हुन्छ, त्यो सूत्र चाहिँ त्यहाँ मिसिङ छ। उहाँहरू भनेकोलाई कसरी राजनीतिक विज्ञानको राजनीतिक शास्त्रको विद्यार्थीको नाताले मैले चाहिँ उहाँहरूलाई प्रोग्रामेटिक पार्टीहरू भन्छु के, कार्यक्रमवाला पार्टीहरू भयो भने उहाँहरूको सर्टन प्रोग्रामको लागि मात्रै त्यस्तो पार्टीहरू या त्यति बेलासम्म टिक्छन्। तर लङ टर्म चाहिँ प्रोग्रामेटिक भनेको पनि प्रोजेक्ट भन्दा अब प्रोग्रामेटिकै भनौँ न, प्रोजेक्ट अहिलेको फेजमा हेर्दाखेरि चाहिँ हो मिसन हो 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 अब यो जुन मिसन प्राइम मिनिस्टर उहाँहरूले गरिराख्नु भएको छ त्यसले गर्दाखेरि एजेन्डा या जस्तै या प्रोजेक्ट जस्तै पनि हो होइन।
प्रोग्रामेटिक भन्ने कि त्यसलाई प्रोजेक्ट भन्ने? इन्सेन्स प्रोजेक्ट त्यसरी भनिएको होइन, एउटा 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 समय अवधिको भन्ने हिसाबले प्रोजेक्ट
तर लार्जली चाहिँ आइडियोलोजी नबोकेको राजनीतिक दलहरूसँग प्रोग्राम मात्रै हुन्छन् होइन। तर त्यो प्रोग्रामेटिक पार्टीहरूले को अस्तित्व चाहिँ त्यति बेलासम्म मात्रै रहन्छ जति बेलासम्म उहाँहरूले त्यो प्रोग्रामहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ, तर उहाँ इम्प्लिमेन्ट गर्नुहुन्छ र उहाँले कस्तो प्रोग्रामहरू ल्याउनुहुन्छ।
इम्प्लिमेन्ट गर्न छ।
तर उहाँहरूको त्यो प्रोग्राम पनि खासै क्लियरली देखिएको छैन अहिलेसम्म चाहिँ। इन्टायरली आउने इलेक्सनलाई उहाँले केन्द्रबिन्दुमा राख्नु भएको छ होइन, र त्यो पछि चाहिँ कसरी जाने भन्ने अब मेनिफेस्टोमा होला, तर त्यो क्ल्यारिटी छैन।
अब जसरी बालेन शाहको फेसलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा रासोपाले फिगर आउट गरेर एकता प्रक्रियामा या प्रवेशको अवस्थामा पुर्याएको छ। अब संसद त फेरि अङ्कगणितले चल्ने हो, सरकार त अङ्कगणितबाटै निर्धारण गर्ने हो।
हो एक्ज्याक्टली हो हो हो
रासोपाले 138 सिट आजको संसदको कम्पोजिसन हेर्ने हो भने प्रधानमन्त्री हुनलाई 138 सिट चाहियो संसदभित्र प्रतिनिधि सभामा।
चाहिन्छ।
बालेनले को फिगर आउट गरेर 138 सिट रासोपाले ल्याउने सम्भावना देख्छौँ हामी?
यो बहुत अप्ठ्यारो प्रश्न हो। अहिलेसम्मको परिस्थितिलाई हेर्दाखेरि उहाँहरूको त्यति सिट ल्याउने सम्भावना चाहिँ देखिँदैन। 138 भनेको धेरै हो होइन, एब्सोल्युट फुल मेजोरिटी हो होइन, कम्प्लिट मेजोरिटी हो।
राइट।
त्यो अवस्था चाहिँ देखिँदैन, किनकि पुरानो राजनीतिक दलहरू पनि त्यति चाहिँ कमजोर चाहिँ छैनन् है। अरू त्यो पक्ष पनि म त्यो पक्षलाई पनि हेर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको जुन मधेसको केन्द्रित राजनीतिक दलहरू चाहिँ एउटै प्लेटफर्ममा आउँदैछन् होइन, उनीहरूले पनि भोट सेयर त सङ्ख्या सिट सङ्ख्या त घटाउँछन्, उनीहरूले बढाउँछन् होइन, उनीहरूले सिट सङ्ख्या बढाउँछन् भने अरूको घट्छ त्यहाँ होइन।
बढाउँछ, हो हो,
त्यही भएर मलाई त्यति चाहिँ लाग्दैन होइन। बढीमा योभन्दा अगाडिकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले 22वटा कि 21वटा सिट ल्याएको थियो, त्यसको डबल या 50-60 लार्जली त्यो अब कति यति ल्याउनु त भन्न सकिँदैन।
21वटा
डेफिनेटली उहाँहरूले सिट सङ्ख्या चाहिँ बढाउनुहुन्छ, तर त्यो सरकार बनाउनेको लागि चाहिने पर्याप्त सिट सङ्ख्या चाहिँ उहाँहरूसँग चाहिँ हुँदैन।
हैसियतको सिट सङ्ख्या।
त्यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ पनि सहकार्य अरूसँग गर्नुपर्ने हुन्छ।
अब त्यो अवस्थामा सहकार्य गर्नु पर्यो भने बालेन्द्र शाहले यो बीचमा काठमाडौँ महानगरपालिकाको मेयर चलाउँदै गर्दा यो 3.5 वर्षको अवधिमा जसरी आफूलाई उहाँले प्रोजेक्ट गर्नुभएको छ एज अ जनप्रतिनिधि, एज अ काठमाडौँ महानगरपालिकाको मेयर, उहाँ यो बिचमा जसरी गुप्तवास टाइपले महानगर चलाउनु भयो, भन्नुको अर्थ मिडियामा सार्वजनिक रूपमा उहाँका विषयमा उठेका प्रश्नहरूको जवाब उहाँले सार्वजनिक रूपमा काहीँ पनि दिनुभएको छैन।
छैन,
त्यो व्यक्तिलाई प्रोजेक्ट गरेर रासोपा निर्वाचनमा जानु रासोपाका लागि फाइदाजनक विषय हो कि अलि बढी रासोपाले उहाँको मूल्याङ्कन गर्यो भनेर बुझ्ने?
होइन, अहिले होइन, यस्तो अहिले चाहिँ नेपालको राजनीतिमा मोस्ट सेलेबल फेस चाहिँ बालेन शाह नै हो।
ओके,
भले ही उनको पपुलारिटी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि चाहिँ एकदमै घटेको छ, बट स्टिल चाहिँ उहाँ चाहिँ सेलेबल फेस नै हो। त्यसको उदाहरण चाहिँ 2 दिन अगाडि 3 दिन अगाडि उहाँहरूले जब मिटिङ गर्नुभएको थियो ललितपुरमा, त्यहाँ चाहिँ भेट्ने मान्छेहरूको लाइन नै लागिरहेको थियो होइन।
मिडिया कभरेजदेखि लिएर चर्चा भनौँ न,
12 मिडिया कभरेजदेखि लिएर 12-14 घन्टा म्याराथन मिटिङ उहाँले गर्नुभयो होइन। र अर्को चाहिँ नेपालको बालेन चाहिँ यस्तो व्यक्ति हुन्, त्यो चाहिँ हुन्छ नि तपाईँ कहाँ जहाँ पनि जानुहोस् ट्रकको पछाडि 2-3 जनाको मान्छेको मात्र फोटो देख्नुहुन्छ, एउटा चेगेभारा, दोस्रो बालेनको, तेस्रो चाहिँ स्वर्गीय राजा वीरेन्द्रको परिवारको होइन। त्यो किसिमको उहाँले पपुलारिटी चाहिँ गेन गर्नुभएको छ। तर त्यो पपुलारिटी गेन गर्नु र त्यो रिफ्लेक्ट हुनु चाहिँ फरक कुरा हो र त्यो चाहिँ त्यति सम्भव चाहिँ देखिँदैन।
निर्वाचनमा रिफ्लेक्ट हुनु फरक कुरा हो।
अब भोलि यदि प्रधानमन्त्री हुने यदि ग्यारेन्टी भएन भने उहाँले अहिले महानगरपालिकाको मेयरबाट राजीनामा दिनुभएको छैन। मलाई लाग्छ त्यो पनि कन्सिडर गर्छन् होला नि त उनले होइन। पोलिटिकल क्यालकुलेसन त उहाँले गरि नै राख्नु भएको छ होइन। हामीले जति बेला महानगरपालिकाको निर्वाचन भइरहेको थियो, स्थानीय निर्वाचन भइरहेको थियो, कसैले आकलन नै गरेको थिएन कि बालेन चाहिँ निर्वाचित भएर आउँछन् भन्ने कुरा होइन।
जित्छन् भनेर।
त्यही भएर उहाँलाई चाहिँ मलाई लाग्छ उहाँको स्ट्राटेजी जुन छ एकदमै राम्रो खालको छ होइन। तैपनि आज चाहिँ 138 भोट सिटले ल्याउने अवस्थामा चाहिँ पुगिसक्नु भएको छैन कि जस्तो लाग्छ होइन।
अब यसो हो भने 138 सिट सिङ्गल रासोपाले प्राप्त गरेन भने अरू दलसँग गठबन्धन बनाएर सत्ता, मानौ रासोपा ठुलो दल भयो, अरू पार्टीसँग गठबन्धन गरेर सरकार बनाउनु पर्ने स्थिति आयो भने त्यो जो गठबन्धनमा जाने दल हुन्छ नि उसले चाहिँ एउटा शर्त राखिदिन्छ कि बालेन
हो, एक्ज्याक्टली त्यस हो,
बाहेक अर्को क्यान्डिडेट देऊ, त्यसपछि हामी तिमी रासोपालाई हामीले चाहिँ सत्ता सरकारको नेतृत्व दिन्छौँ भन्दै गर्दाखेरि के गर्छ होला रासोपाले, या त्यो परिस्थिति निर्माण हुने सम्भावना कति देख्नुहुन्छ?
त्यसपछि मात्रै एक्ज्याक्टली हो। त्यो परिस्थितिको निर्माण होला भन्न सकिँदैन है। किनभने हामीले के पो हेर्नुपर्छ भने पुरानो दलहरूले कसरी चुनावमा जान्छन् होइन। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी होइन, तिनवटा ठुलै दलहरू छ होइन।
हो,
र ती दुईटा दलहरूले लगभग चुनावसँगै लड्ने किसिमको मनाशय चाहिँ व्यक्त गरिसकेको जस्तो देखिन्छ, देखिसकेको छ होइन।
किनकि विगतको निर्वाचन त हामीसँग उदाहरणको रूपमा छँदैछ, नजिरको रूपमा छ।
अनि त्यसपछि यदि नेकपा नेपाली कम्युनिस्ट पार्टी पनि यदि सँगै तिनटै पोलिटिकल फोर्सेसहरूमा एक किसिमको चुनावी सहकार्य भयो भने, इन्टरनल गठबन्धन जस्तो भयो भने
इन्टरनल गठबन्धन भनौँ न होइन, देखिने गरी नभए पनि होइन, क्यान्डिडेन्सीमा त्यसरी उनीहरूले
प्रचण्ड कहाँ जान्छन् अहिले भन्न सकिँदैन, किनकि उनको एकदमै पोलिटिकल क्यारेक्टर फरक किसिमको छ, उनी जति बेला जहाँ पनि जाने किसिमको पोलिटिकल क्यारेक्टर छ होइन। तर दुईटा राजनैतिक दलहरूको पनि भोट सेयरमा चाहिँ जोड्दाखेरि घट्छ, तर त्यति धेरै त घट्दैन होला है होइन। जसले गर्दाखेरि सरकार बनाउँदाखेरि कसँग जाने भन्ने चाहिँ ठुलो दुविधा हुन्छ होइन।
ओके,
तपाईँको उज्यालो पार्टी को अवस्था के हुने, कहाँ जान्छ होइन, उस रासोपासँगै सहकार्य गर्छ या रासोपामै उहाँहरू चाहिँ आउनुहुन्छ कि पोलिटिकल पार्टीकै उहाँसँगै जानुहुन्छ कि, त्यो क्लियर भइसकेको छैन। मधेसवादी पार्टीहरू पनि पहिलोचोटि भनौँ न लामो समयपछि एउटै प्लेटफर्ममा आउँछन् होइन, र मधेस त्यो क्षेत्रमा पनि सिट सङ्ख्या बढी नै छ होइन, त्यसले पनि असर गर्छ। त्यही भएर भोलि हुने सरकार चाहिँ सरकार बनाउनै समस्या हुन्छ हामी कहाँ। हिजो चाहिँ लगभग लाइक माइन्डेड भनौँ न पोलिटिकल पार्टीहरूको बिचमा भले ही उहाँहरूको आइडियोलोजी कसैको भए पनि एक किसिमले आइडियोलोजिकल पोलिटिकल पार्टीहरू थियो, उहाँहरूसँगै आएर काम गरे, त्यो किसिमको उहाँहरूको विगतको काम गरेको सँगै काम गरेको अनुभव पनि थियो होइन।
फरक फरक छ भन्ने पनि।
अब नयाँ पार्टी र पुरानो पार्टीहरूको बिचमा पनि सहकार्य हुने अवस्था यदि सरकार निर्माणको लागि आयो भने मलाई लाग्छ त्यसले चाहिँ उनीहरूले नयाँ किसिमको शर्तहरू राखिनेछ होइन। बालिन बाहेक या कुनै अरू नै प्रधानमन्त्री हुनुपर्छ भन्ने किसिमको पनि आउन सक्छ।
अब
त्यही भएर अन्यलता चाहिँ एकदमै ज्यादै देखिन्छ।
भनेपछि यो अर्थमा निर्वाचन पनि आजको मितिमा राजनीतिक रूपले निकास दिने ठाउँमा पुगिसक्यो या हो भनेर भन्न सक्ने स्थिति छैन,
मलाई त्यस्तो लाग्दैन। मलाई चाहिँ नेपाल चाहिँ पोलिटिकल इन्स्टेबिलिटी हिजोको दिनमा जुन थियो त्योभन्दा भोलि चाहिँ बढ्दै जाने सम्भावना व्यापक देखिरहेछ।
अझ बढी देखिन्छ।
किनकि हामी कहाँ पोलिटिकल पार्टीहरूको एकदमै ध्रुवीकरण भइरहेछ। पोलिटिकल एकदम नयाँ फोर्सेस भर्सेस पुरानो फोर्सेस भनेर यदि राजनीति अगाडि बढ्यो भने त्यसले चाहिँ द्वन्द्व पनि निम्त्याउन सक्छ है।
ओके,
त्यसले वाद विवाद मात्रै होइन, कम्पिटिसनमा मात्रै लिमिट रहँदैन होला त्यो होइन। त्यो कम्पिटिसन कुनै बेला चाहिँ कन्फ्लिक्टमा पनि ट्रान्सलेट हुन सक्छ होइन। किनकि हामी त्यस्तो फ्रजाइल पोलिटिकल सिचुएसन, एकदम तरल राजनीतिक अवस्था छ र धेरै कुराहरू चाहिँ क्लियरिटी नभएको, र अर्को चाहिँ भोटरहरूको मनाशय जुन छ नि उहाँहरूमा पनि पेसेन्स छैन, धैर्यता धेरैले गुमाइसकेका छन् पछिल्लो दिनमा होइन। त्यही भएर त्यता चाहिँ धैर्यता गुम्दै जानु आम नागरिकको र राजनीतिक दलहरू बिचको ध्रुवीकरण र अरू फ्याक्टरहरूले गर्दाखेरि राजनीतिक अस्थिरता आउने दिनमा चाहिँ झन् विकराल देखिन्छ।
अझ बढे।
त्यस्तो नहोस्, तर सम्भावना राजनीति त्यतातिर जाने देखिन्छ।
चन्द्र सर, यहाँनिर हेरियो भने 2048 सालदेखि 2079सम्मको निर्वाचन, आम निर्वाचनको मत परिणाम हामीले हेऱ्यौँ भनेपछि 2064 सालमा पहिलो संविधान सभा जब माओवादी चाहिँ शान्ति प्रक्रियामा आएपछि निर्वाचनमा ऊ सहभागी भएको, त्यसलाई छोडेर हेर्ने हो भने कङ्ग्रेस र एमालेको मत परिणामलाई खासै तलमाथि भएको जस्तो देखिँदैन, लगभग लगभग कन्स्ट्यान्ट टाइपकै खालको देखिन्छ। यद्यपि कतिपय अवस्थामा एमाले र माओवादी मिल्दै गर्दाखेरि उनीहरूले 2/3 नजिकको नेकपाले सिट जितेको गठबन्धनबाट, कङ्ग्रेसले 56मा राम्रै मत परिणाम प्राप्त गरेको, 48को पनि त्यस्तै, तर पाएको मतलाई हेरियो भने समग्रतामा खासै धेरै तात्विक अन्तर जस्तो देखिँदैन।
हो हो हो
त्यो अवस्थामा ती प्रत्येक निर्वाचनमा नयाँ भोटरहरूको सङ्ख्या पनि थपिएको छ।
हो,
यो अर्थमा अहिले एउटा करिब करिब 8 लाखको सङ्ख्यामा नयाँ भोटरहरू थपिएको भनेर निर्वाचन आयोगको तथ्याङ्कलाई हामीले हेऱ्यौँ भनेपछि त्यो भोटरहरूको मनोविज्ञान, हिजोका भोटरहरूको चेतनाको स्तर र यी भोटरहरूको चेतनाको स्तरमा फरक छ
एकदम फरक छ, एकदम फरक छ।
के? त्यसले परिणामलाई उलटफेर गर्न सक्छ?
धेरै उलटपुलट चाहिँ गर्न सक्दैन, किनकि 8 लाख नयाँ भोटरहरू थपिएको हो। अर्को मैले सुरुमा जुन भने नि राजनीतिक धरातल परिवर्तन भयो भनेको थिएँ नि, अहिले हिजोको लामो समयसम्म नेपाली काङ्ग्रेस र एमाले आफ्नो भोट सेयर चाहिँ मेन्टेन गरे, इन्ट्याक्ट राख्न सके, धेरै घटेन, तलमाथि फ्लक्चुएट भएन होइन।
तलमाथि छैन,
2064को संविधान सभाको निर्वाचनलाई छोड्यो भने होइन।
छोडियो भने।
पछिल्लो दिनमा के भयो भने हिजो चाहिँ अप्सन्सहरू कम थिए होइन, अहिले चाहिँ राजनीतिक दलहरू धेरै आएको, विभिन्न किसिमको रङ्गीचङ्गी राजनीतिक दलहरू आएको हुनाले र विचारधारा भन्दा पनि प्रोग्रामेटिक पोलिटिकल पार्टीहरू आएको र जसले चाहिँ तुरुन्तको समस्याको विषयमा कुरा गर्छ, लङ टर्म विषयमा सोच्दैन होइन। त्यसले गर्दाखेरि अलिकति भोट सेयर चाहिँ तलमाथि घट्न सक्छ, त्यसले चाहिँ नयाँ राजनीतिक दलहरूलाई चाहिँ फाइदा पनि पुर्याउँछ होइन। तर जुन लेभलमा त्यो उहाँहरूले भोट मेन्टेन गर्नुभएको थियो हिजोको दिनमा, त्यहाँ चाहिँ डेफिनेटली उहाँहरूको फरक पर्छ होइन, पुरानोहरूको फरक पर्छ र नयाँले गेन गर्ला होइन। त्यो किन भनेपछि अहिले अप्सन्सहरू जसरी नेपाली काङ्ग्रेसको भोटरहरूले एक किसिमले नेपाली काङ्ग्रेसलाई नै लामो समयदेखि भोट दिने हो, तर उहाँहरूलाई अर्को पार्टी लेफ्ट पार्टीमा त्यति भोट दिँदैनन्, किनकि आइडियोलोजिकली चाहिँ पनि उहाँहरूले त्यतातिर जाँदैन या राजावादीसँग जाँदैन। भनेपछि उहाँले जाने ठाउँ भनेको चाहिँ यस्तै किसिमको विचारधारा नभएको, वामपन्थलाई नबोकेको अनि त्यस्तो किसिमको पोलिटिकल पार्टीहरू हो नि त, यो भन्दाखेरि मान्छेलाई यसले अरू फरक हिसाबले बुझ्लान्, तर त्यहाँ चाहिँ जाँदाखेरि अलि चाहिँ भोट सेयर चाहिँ घट्न सक्छ। त्यस्तै गरेर वामपन्थी दलहरूमा को पनि हिजोको दिनमा जुन हिसाबले क्याडरहरू उहाँले उत्पादन गर्नुहुन्थ्यो र क्याडर बेस्ड पार्टी र कार्यकर्ता जुन हुन्थ्यो त्यो लेभलको कार्यकर्ता मलाई लाग्छ नयाँ जेनेरेसनमा त्यो अट्र्याक्सन चाहिँ छैन होइन। त्यसले गर्दाखेरि त्यसको बेनिफिसियरी भनेको चाहिँ नयाँ पार्टी हो।
यहाँनिर मधेसतिर हेऱ्यो भनेपछि 79को निर्वाचनमा जनमत पार्टीले प्रदेश सभामा राम्रो उपस्थिति जनाए पनि तपाईँको केन्द्रीय प्रतिनिधि सभामा अपेक्षाकृत उपस्थिति जनाउन सकेन।
हो
यद्यपि समानुपातिकमा उसले राष्ट्रिय दलको मान्यता प्राप्त गर्यो। त्यही उपेन्द्र यादव फरक, तपाईँको महन्त ठाकुरहरू फरक पार्टीबाट उनीहरू प्रतिस्पर्धा गरे। आजको दिनमा उपेन्द्र यादव, महन्त ठाकुरहरू एउटै ठाउँमा आउने, अरू अरू विङ्सहरू पनि, पोलिटिकल विङ्सहरू पनि त्यो गठबन्धनमा जाने स्थिति बन्यो एकातर्फ मधेसको पोलिटिक्सको हकमा।
बन्यो,
अर्कोतर्फ जनजातिको मुद्दा पनि कोशीतिर हेऱ्यौँ भनेपछि पूर्वतिर त्यस्तै खालको छ। त्यहाँ चाहिँ हर्क साम्पाङले राम्रै उपस्थिति अहिलेको चुनावी घोषणा सभा भन्ने या उनीहरू उनका कार्यक्रमहरूमा उपस्थिति राम्रै देखिन्छ।
देखिन्छ देखिन्छ, हो हो हो,
त्यही हर्क साम्पाङलाई डिभाइड एन्ड रुलमा चाहिँ कुलमान घिसिङ प्रवेश गरेको जस्तो देखिएको छ।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
यो पहिचानको मुद्दा जनजातिहरूको हकमा त्यहाँ पनि त्यो विभाजित हुने, मधेसमा त्यो मत विभाजित हुने, यता नयाँ थपिएका 8 लाख भोटरहरू रासोपातिर आकर्षित हुने, तर कङ्ग्रेस एमाले र नेकपा नेपाली कम्युनिस्ट पार्टीको मत चाहिँ कन्स्ट्यान्ट हुने हो भने त फेरि पनि सत्ता शक्तिको खेलमा त यी तिनटै मुख्य पार्टीहरू नै रहने भए, उनीहरू त प्रतिस्पर्धी पार्टीको रूपमा मात्र रहने भए।
यस्तो
मेरो बुझाइ सही हुन्छ यसो गर्दा?
यो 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 तपाईँले दिएको दृष्टान्त एकदम महत्त्वपूर्ण छ। जसरी हर्क सम्पाङले पनि पूर्वतिरको केही भोट चाहिँ उहाँले डेफिनेटली काट्नुहुन्छ होइन, त्यस्तै उज्यालो पार्टीको पनि कता कता झुकाव चाहिँ जातीय राजनीतितिर देखिन्छ त्यहाँ, किन त्यहाँ जुन किसिमको त्यो पार्टीको फर्मेसन छ त्यसले पनि केही न केही भोट्सहरू चाहिँ काट्छ, भोट केही सिट सङ्ख्या उनीहरूले ल्याउँछन् होइन।
काट्ने देखियो तर देखिएको छ। अब त्यसमै हिजो माओवादी सशस्त्र युद्धमा प्रवेश लडेका बाबुराम भट्टराई, जनार्दन शर्मा, तपाईँको सुदन किराँतीहरू पनि त्यहाँतिर मिल्ने भन्ने खालको कुराहरू आइरहँदाखेरि त्यो अनुहार पनि केही हदसम्म हिजो माओवादीले उठाएको पहिचानवादी राजनीतिको त अनुहार हो त्यो पनि
आयो भने को राजनीति हो एक्ज्याक्टली, त्यसले पनि भोट्सको सेयर सङ्ख्या उहाँहरूले पनि बढाउनुहुन्छ। अब मधेसमा पनि फरक फरक किसिमको क्षेत्रीय राजनीतिको मुद्दा चाहिँ जबरजस्त रूपमै छ, त्यो अहिले डाई आउट भइसकेको छ, डाई डाउन भइसकेको छैन होइन।
छ।
त्यही भएर ओभरअल सिट सङ्ख्या जुन छ नि हाम्रो 165, त्यो चाहिँ विभाजित चाहिँ हुन्छ। अब यसमा चाहिँ कसले गेन लार्जली चाहिँ लुज गर्ने भनेको अहिले देखिएको चाहिँ पुरानो पार्टीहरूले हो, तर कति लुज गर्छन्, कति सङ्ख्या उहाँहरूले गुमाउनुहुन्छ सिट सङ्ख्या अहिले भन्न सकिँदैन डाइरेक्टमा होइन।
ओके,
तर नयाँ पार्टीहरूले पनि जुन हिसाबले जसरी 8 लाख नयाँ भोटर आयो, 8 लाखमा सबैले राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजाला होइन, त्यो पनि विभाजित हुन्छ होइन।
त्यो त विवादित छ नि।
त्यही भएर भोलिको चाहिँ राजनीतिक परिदृश्य एकदमै विभाजित देखिन्छ, एकदम फ्र्याक्चर्ड हुन्छ नि, फ्र्याक्चर्ड चाहिँ भोलि चाहिँ संरचना देखिन्छ होइन। त्यो अवस्थामा चाहिँ सरकार कसले बनाउने, प्रधानमन्त्री को हुने, पोलिटिकल लाभको पदहरूलाई कसरी डिस्ट्रिब्युट गर्ने होइन, त्यसको असर चाहिँ केन्द्रीय राजनीतिमा मात्र होइन, केन्द्रमा मात्र पर्ने होइन, त्यसको फेरि प्रदेशमा पनि पर्ला होइन। त्यही भएर भोलि चाहिँ एकदम इन्ट्रेस्टिङ नै होला भन्नुपर्छ राजनीति।
यो खेलमा कङ्ग्रेस, एमाले या नेकपा बिचमा एउटा मानौ इलेक्सन केन्द्रित गठबन्धन भइदियो भने त्यसले के गर्छ?
त्यसले अलिकति उहाँहरूले सिट सङ्ख्या चाहिँ बढाउन सक्नुहुन्छ इलेक्सन दुईवटा तिनवटा पार्टीहरूको होइन। त्यो तिनवटा पार्टी फेरि भोलि निर्वाचनपछि सँगै जान सक्छन् कि सक्दैनन्, त्यो नेपाली काङ्ग्रेस, एमाले र माओवादीको जुन छ नि पूर्व पहिलेको माओवादीको बिचमा होइन, त्यो हुँदा
म एउटा कुरा यहाँनिर जोड्छु, त्यसो हुँदाखेरि त्यो किन मैले यहाँनिर तपाईँसँग यो जिज्ञासा राखेँ भन्दा, यसो नगर्दा रासोपाको एकमाना सरकार हुने, त्यसमा मधेसबाट जनमत मिसिने होइन, यता पूर्वबाट हर्क साम्पाङ या तपाईँको कुलमान घिसिङहरू मिसिने स्थिति आयो र उनीहरूले सरकार बनायो भने यिनीहरूमाथि उनीहरू त जाइ लाग्छन्, नीतिगत रूपले कानुनलाई टेकेर उनीहरू जाइ लाग्छन्।
आयो। त्यो यदि अवस्था हो,
त्यो अवस्थाको पूर्वानुमान यी तिनवटा पार्टीका मुख्य नेताहरू र शीर्ष नेताहरूले गरे भने यो सम्भावना नकार्न त सकिन्न नि, होइन?
यो सम्भावनालाई नकार्न सकिँदैन। र तपाईँले भने जस्तै राष्ट्रिय जसरी मधेस केन्द्रित पार्टीहरू, किनकि जनमत पार्टीसँग पनि वार्ता भइरहेछ क्यारे, उपेन्द्र यादव र महन्त ठाकुरको पार्टी चाहिँ भइसक्यो लगभग, र उहाँहरूले लिखितै गरिसके, उहाँहरूले सीके राउतसँग पनि वार्ता गरिराख्नु भएको छ।
भइसके उनीहरू त लिखितै गरिसके।
त्यो यदि वार्ता सफल भयो, तिनवटा पोलिटिकल फोर्सेसहरू सँगै आयो भने उहाँहरूले भोट सेयर बढाउनुहुन्छ, डेफिनेटली उहाँको सिट सङ्ख्या बढ्छ। फेरि पूर्वको कुरा छ, हर्क साम्पाङदेखि लिएर उज्यालो पार्टीको होइन पनि केही न केही भोटहरू, जातीय भोटहरू उहाँहरूले ल्याउनुहुन्छ। त्यसले गर्दाखेरि अब त्यो राप्रपा पनि छ होइन, राप्रपाको त्यति चाहिँ हिजोको दिनमा जुन किसिमको थियो होइन, उहाँहरूले पनि केही सिट त ल्याउला होइन, तर यो नयाँ यो जुन शक्तिहरू छन् यो कसरी जान्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीसँग जान्छन् कि, किनकि मलाई लाग्दैन राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले सरकार बनाउने चाहिँ क्षमता राख्छ।
अर्को ठाउँमा राप्रपालाई यहाँनिर बिर्सनु भएन, क्षमता राख्छन्।
त्यो अवस्थामा उहाँहरूले गठबन्धन कसँग गर्नुहुन्छ होइन, उहाँहरूको गठबन्धन मलाई लाग्दैन नेपाली काङ्ग्रेस र एमालेसँग हुन्छ जस्तो लाग्दैन होइन। अब नेकपाले
अब त्यसो भन्नुभयो भनेपछि तपाईँलाई मैले यहाँनिर करेक्सन गर्छु कि रासोपाभित्र हिजो 79को निर्वाचनपछि पनि रवि लामिछानेलाई सरकारमा नजाउँ, सरकारलाई समर्थन मात्रै गरौँ ठुलो तबका केन्द्रीय कमिटीमा थियो र नेताहरूले भन्दा भन्दै पनि उनी बढी महत्वाकांक्षी भएर सरकारमा गए, प्रधानमन्त्री एकैचोटि पाए, गृह मन्त्रालय चलाए भने उहाँको महत्वाकांक्षा भोलिको दिनमा बालेनलाई बाइपास गर्नको लागि कङ्ग्रेस एमालेका ती धुरन्धर खेलाडीहरूले नखेल्लान् भन्न सकिन्छ आजको मितिमा?
एक्ज्याक्टली सकिँदैन, त्यो पनि सम्भावना त्यसको पनि त्यत्तिकै छ होइन भोलिको दिनमा। किनकि यदि सत्ता केन्द्रित राजनीति गरिराख्नु भएको छ सबैले अहिले नेपालमा होइन, नयाँ होस् पुरानो होस् होइन, इस्यु बेस्ड त छैन, प्रोग्राम त छैन होइन, पावर सेन्ट्रिक पोलिटिक्समा जे पनि गर्नु सक्छ होइन।
चाहे नयाँ होस् चाहे पुरानो होस्।
भोलि हिजोको दिनमा मिल्नै नसक्ने राजनीतिक शक्तिहरू पनि मिलेको हामी कहाँ उदाहरणहरू धेरै छ, पर्याप्त छन् होइन। र अहिले चाहिँ जसरी अहिले हेरौँ न, कसले बालेन र रविसँगै आउला भनेर पनि कल्पना गरेका थिएन नि।
कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँछ कसले कल्पना गरेको थियो? राइट,
बालेनको यदि हिजो कि अस्ति मैले उसको ट्विट हेर्दै थिएँ, उसको विगतको ट्विट म्यासेजहरू हेर्दै थिएँ, किसिमको त्यस्तो किसिमको म्यासेज लेख्ने मान्छे आज आएर उहाँहरू एउटै ठाउँमा आउनु भएको छ।
विगतको ट्विट, पुरानो नयाँ सबै चोरुन् भन्ने
त्यही भएर भोलि आएर त्यो प्राइम मिनिस्टरको या त्यो मन्त्रीको पदको कस्टमा या अरू कुनै राजनीतिक लाभको पदको कस्टमा जे पनि हुनसक्छ होइन। र त्यसले अल्टिमेटली त्यसको असर कहाँ गर्छ भने जुन किसिमको आन्दोलन हामीले जेनजी आन्दोलन भोग्यौँ नि, भोलिको दिनमा त्यही किसिमको यदि खिचातानी भयो भने त हामी कहाँ त युवा त त्यो फोर्स त छँदैछ होइन, त्यो फोर्सलाई जसले पनि युज गर्नुपर्छ, युजै गर्नुपर्ने पनि छैन, उनीहरू आफै सडकमा जाने तयार छन्। पछिल्लो दिनमा त्यस्तो किसिमको सेन्टिमेन्टको विकास भएको छ होइन।
सेन्टिमेन्ट छ,
त्यसले गर्दाखेरि हिजोको भन्दा ठुलो अर्को आन्दोलन पनि हुनसक्छ। त्यही भएर भोलिको अब आउने राजनीति चाहिँ कसरी अगाडि बढ्छ र राजनीतिक दलहरूले कसरी सरकार निर्माण गर्ने प्रक्रियामा आफूलाई चाहिँ कसरी प्रस्तुत गर्छन् त्यो महत्त्वपूर्ण पक्ष हो। अहिलेसम्मको यदि आँकडा, किनकि फेरि निर्वाचनकै परिप्रेक्ष्यमा पनि कस्तो किसिमको उम्मेदवारहरू को आउँछ, कसलाई पार्टीलाई कसलाई सिट कसलाई टिकट दिन्छ, त्यो पनि महत्त्वपूर्ण कुरा हो। किनकि पुरानो पार्टीहरूमा घात र अन्तर्घातको हिस्ट्री एकदमै लामो छ, एकदम ठुलो छ, त्यो गहिरो छ एकदम होइन।
त्यो चल्छ नै।
त्यो यदि त्यो दोहोरिने हो कि होइन, त्यसले पनि अलग किसिमको आफ्नो, किनकि पोलिटिकल जसरी राजनीति नेपाली कङ्ग्रेसभित्र जुन किसिमको अहिले खिचातानी छ, त्यसले गर्दाखेरि त्यसले के मेसेज गर्छ भने इलेक्सनमा पार्टी एक ढिक्का भएर जान सक्छ कि सक्दैन भन्ने पनि प्रश्न हो नि त होइन, त्यो पनि महत्त्वपूर्ण प्रश्न हो।
ओके, हो हो,
र त्यो एमाले भित्र पनि देखिन्छ, असन्तुष्टिहरू व्यापक देखिन्छ होइन। असन्तुष्टि रिलेटिभली कम भएको नेकपा हो, अहिलेको नेकपा त्यो भित्र छैन, त्यो व्यवस्थापन भएको छ भन्ने कुरा हो होइन।
अहिलेको भोलि क्यान्डिडेट कसरी तय गर्छ त्यहाँ पनि होला।
त्यही भएर यो फ्याक्टरहरूले पनि धेरै ठुलो चाहिँ भूमिका निर्वाह गर्छ होइन। अहिले चाहिँ के गर्छ भनेपछि नयाँ पार्टीहरूले हामीले चाहिँ एकत्रित एउटै ठाउँमा आउनुपर्छ र पुरानोलाई फाल्नुपर्छ भनेर एक किसिमको कार्यगत एकता भएको छ। भोलि जब सत्तामा आइसकेपछि चाहिँ प्राइम मिनिस्टर हुने या मन्त्री हुनुको लागि जस्तो किसिमको पनि सम्झौता भएको उदाहरणहरू हिजो पनि छन्, त्यो पनि नहोला भन्न सकिँदैन होइन। बालेनले नै म चाहिँ जुन किसिमको उसले पोलिटिकल म्यासेज दिन्थ्यो नि, कम्युनिकेसन आम नागरिक गर्थ्यो, त्योभन्दा त हिजो नै अहिले नै जुन किसिमको सम्झौता गर्यो त्यसले नै अलिकति त उहाँको राजनीतिक भोलिको राजनीतिक चरित्रलाई त देखाइसकेको छ होइन।
धक्का लाग्छ।
त्यो कसरी अगाडि बढ्छ त्यो हेर्न त बाँकी नै छ।
अब यहाँनिर हामीले यो जति पनि हामीले छलफल गर्यौँ यो बिचमा, यहाँनिर नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनलाई छोड्यौँ भनेपछि यो कम्प्लिट हुने जस्तो देखिँदैन। 15औं महाधिवेशनबाट मानौ अहिलेसम्मको परिस्थिति हेर्ने हो भने त परिवर्तन महाधिवेशन हुने हो कि होइन भन्ने पनि अन्यल छ। महाधिवेशन भइ नै हाल्यो भने त्यहाँ नयाँ अनुहार अर्थात् जो गगन थापाले म सभापतिमै प्रतिस्पर्धा गर्छु र सभापति हुने हो भनेर उहाँले भनिरहनु भएको छ। यदि 15औं महाधिवेशन निर्वाचनको अगाडि भयो र गगन थापा नेपाली कङ्ग्रेसको नेतृत्वमा आउनुभयो भनेपछिको परिदृश्य नेपालको राजनीतिको के हुनसक्छ?
एक सो पहिलो नेपाली काङ्ग्रेसको महाधिवेशनकै विषयमा कुरा गरौँ।
एक्ज्याक्टली
मलाई के लाग्छ भने अब राज्य चाहिँ चुनावमा होमे जस्तो छ, चुनावको एकदम सरगर्मी बढेको जस्तो देखिन्छ। यसले गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र पनि अब चुनावकै तयारी बढी जस्तो देखिन्छ। बन्द सूचीदेखि लिएर यावत तयारीमा नेपाली काङ्ग्रेसको पदाधिकारीहरू पनि लागिराख्नु भएको छ।
जुटिरहेको छन्,
त्यसले गर्दाखेरि अहिले म्यासेज के, त्यसको म्यासेज के हो भने अब चाहिँ महाधिवेशन चुनावभन्दा अगाडि चाहिँ हुँदैन भन्ने किसिमको हो नि त।
हुँदैन भन्ने कुरा एउटा देखियो, राइट?
उहाँहरूले त्यो त्यो होइन त्यो लाइनमा गएको उहाँहरूले जुन कि अब क्यान्डिडेट सेलेक्ट गर्दै हुनुहुन्छ, त्यसको लागि तयारी गर्दै हुनुहुन्छ भनेपछि त महाधिवेशनको तयारी भन्दा पनि चुनावको तयारी गरेको देखिन्छ है।
त्यो लाइनमा गएको जस्तो त्यो डिरेक्सन
भले भोलि अब त्यस्तै सरप्राइजिङली उहाँहरूले महाधिवेशनै गर्नुभयो भने त त्यो That's different issue होइन।
फरक कुरा भयो।
तर त्यो अहिले सम्भावना कम भएर गयो होइन। अब भोलि चाहिँ
तर महाधिवेशन नभइकनै यही नेतृत्वले जस्तै बालेनलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाए जस्तै कङ्ग्रेसले विगतमा गरेको छ, तपाईँको कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको क्यान्डिडेट बनाएर निर्वाचनमा गएको, त्यस्तै खालको
अब दुईटा होइन, उहाँहरूले प्राइम मिनिस्टेरियल क्यान्डिडेट अहिले तोक्न सक्ने अवस्था चाहिँ देखिँदैन नेपाली काङ्ग्रेसभित्र।
किन
किन भनेपछि महाधिवेशन गर्नमै यति समस्या भयो भने प्राइम मिनिस्टर क्यान्डिडेटमा कन्सेन्सस होला जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ होइन। यही मान्छे यो चाहिँ या गगन थापाको नेतृत्वमा हामी चुनावमा जान्छौँ या शेखर कोइरालाको या पूर्णबहादुर खड्काको, त्यस्तो किसिमको अवस्था पनि देखिरहेको छैन।
किन गगन थापाले महाधिवेशन भएन भने चुनाव लड्दिनँ भन्ने आधारलाई पनि त्यहाँनिर जोड्न सकियो, राइट?
किनकि त्यतातिर छलफल छ, त्यतातिर छलफल नै गएको देखिँदैन नि त, त्यहाँ त्यो विषयमा छलफल नै भइरहेको छैन होइन। अर्को कुरा के छ भने महाधिवेशन यदि भइदिएको भएको भए त्यसले फरक किसिमको डाइनामिक्स के क्रिएट गर्थ्यो होला पार्टीभित्र अन्तर्द्वन्द्व चाहिँ होइन। किनकि महाधिवेशनमा निर्वाचित हुने या पराजित हुनेले अलग किसिमको फेरि काङ्ग्रेसको त्यो हिस्ट्री छ होइन, अन्तर्घातको लामो हिस्ट्री छ त्यो भित्र। किनकि मास बेस्ड पार्टीलाई कन्ट्रोल गर्नु सक्नुहुन्न होइन, विचारधारा फरक किसिमको छ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले उहाँहरूले चाहिँ बाहिर एक किसिमको म्यासेज दिए पनि सबैले जसले महाधिवेशन गर्नुपर्छ भनिरहेछ र जसले रिलक्टेन्टली महाधिवेशन सार्ने कोसिस गर्दै हुनुहुन्छ, उहाँहरू दुइटै पक्षले मेसेज के दिइराख्नु भएको छ भन्यो भने इन्डाइरेक्टली अब चाहिँ महाधिवेशन चाहिँ चुनावपछि नै गर्नुपर्छ। किनकि चुनाव अघि महाधिवेशन भयो भने चाहिँ त्यसले चाहिँ फरक किसिमको राजनीतिक परिस्थितिको पार्टीको लागि है निर्माण गर्न सक्छ, घात अन्तर्घातदेखि लिएर यावत कुराहरू होइन। त्यही भएर चुनावपछि चाहिँ महाधिवेशनमा जाने र जुन त्यही पुरानो फेसेसहरू छन् त्यो फेसेसको डेफिनेटली कुरा आउँछ होइन। तर त्यसलाई चाहिँ अब उहाँहरूले अब नयाँ पार्टीहरू कसरी जान्छ होइन, अरू पार्टीहरू कसरी जान्छ, मलाई लाग्छ उहाँहरूले त्यसलाई चाहिँ हामी ट्याकल गर्न सक्छौँ भन्ने किसिमको भित्र केही उहाँहरूको त्यो रिडिङ देख्छु मैले चाहिँ।
अब यहाँनिर यो सबै कुरा गरिरहँदाखेरि जति पनि हामी कहाँ यो बिचको पोलिटिकल एक्टिभिटिजहरू भइरहेका छन्, इन्क्लुडिङ निर्वाचनलाई लिएर भदौ 23 र 24 को घटनाक्रमदेखि फागुन 21 को निर्वाचनसम्म र पार्टीहरूको नेसनल कन्भेन्सनसम्मको महाधिवेशनसम्मको स्थितिलाई हेर्ने हो भने छिमेकीहरूले हामीलाई कसरी हेरिरहेको छ?
जो जेनजी मुभमेन्ट भयो नि, जेनजी मुभमेन्ट यो छिमेकमा एकदमै महत्त्वपूर्ण ठुलो मुभमेन्ट हो होइन। एक किसिमले अपराइजिङ भनौँ या त्यसलाई प्रोटेस्ट भनौँ होइन। त्यसले भारतलाई त एक किसिमले ठुलो होइन, उहाँलाई चाहिँ एक किसिमले डराएको पनि, लेसन डराएको पनि जस्तो देखिन्छ होइन।
लेसन नै
भले उहाँहरूले त्यसलाई चाहिँ अलग हिसाबले जस्तो मोदीले त्यही जेनजीकै पेरिफेरीमा सरकार सुशीला कार्कीको नेतृत्वमा सरकार बनिसकेपछि जुन हिसाबले वक्तव्य दिनुभयो होइन, त्यो वक्तव्यलाई यदि पढ्ने हो भने एउटा उहाँ एउटा चाहिँ एक किसिमको धेरै इन्ट्रेस्ट जुन छ नि, कता कता डराएको जस्तो पनि देखिने होइन, कता कता अप्रिसिएसन जुन आइरहेको थियो त्यो अप्रिसिएसनको पछाडिको कारण के थियो भने यस्तो किसिमको ट्रिकल डाउन इफेक्ट हुन्छ नि, यसको असर यदि हामी कहाँ पनि भयो, त्यस्तो किसिमको पछि सिरिजमा भइरहेछ नि त, त्यो सिरिजमा त्यस्तो किसिमको मुभमेन्ट यदि छिमेकमा पनि भयो, असर गर्यो भने त्यसले चाहिँ त्यहाँको राजनीतिमा पनि असर गर्न सक्छ भन्ने किसिमको एउटा। दोस्रो कुरा चाहिँ जेनजी मुभमेन्ट पछिको नेपाली राजनीति कतातिर जान्छ भन्नेमा दुइटै छिमेकीहरूको एकदम ठुलो इन्ट्रेस्ट हुनुपर्छ। भले उहाँहरूले व्यक्त गरिसक्नु भएको छैन, चुनाव चाहिँ प्रायोरिटी हो भनिराख्नु भएको छ होइन, किनकि भोलि नेपाल यदि अस्थिर नै रहने हो राजनीतिक रूपमा भने त पछिल्लो जुन किसिमको भू राजनीतिक चहल पहल यो क्षेत्रमा देखिन्छ त्यसले चाहिँ नेपाललाई मात्रै होइन, त्यसको असर त अरू छिमेकमा पनि पर्न जान्छ होइन, अझ इन्डियामै पर्न जान्छ, किनकि इन्डिया एकदमै ग्लोबल हटस्पटमा छ होइन, उसको नर्थ इस्टमा भएको समस्या, बङ्गलादेशमा भएको समस्या होइन, अनि त्यसले गर्दाखेरि उहाँलाई बढी सेन्सिटिभ चाहिँ बनाएको छ।
अझ बढी त इन्डियामै पर्ने भयो, किनकि त्यहाँ भोलाटाइल छ त्यो। हो, बङ्गलादेशमा भइरहेको समस्या, उता म्यानमारको समस्या आफ्नै ठाउँमा छ,
म्यानमारको समस्या होइन, सेन्सिटिभ चाहिँ जेनजी मुभमेन्टले धेरै नै सेन्सिटिभ चाहिँ भएको देखिन्छ दुइटै छिमेकीहरू चाहिँ होइन। र अरू देशमा पनि भयो, धेरै देशहरूले चाहिँ यसलाई चाहिँ नेपालबाट सिक्नुपर्छ पनि भन्ने, जस्तै आन्दोलन कसरी गर्नुपर्छ र सरकार कसरी फाल्ने पर्छ भन्नुपर्छ भन्ने किसिमको होइन, जो सरकारले यदि काम गर्दैन भनेपछि त्यसलाई कसरी फाल्नुपर्छ भन्ने कुरा हामीले नेपालबाट पनि सिक्नुपर्छ भन्ने किसिमको धेरै हामीले त्यो मेसेजहरू पनि त्यो न्युजमा पनि देख्यौँ।
चेन्ज गर्नुपर्छ। तर नि चन्द्र सर, यो भनिरहँदाखेरि नेपालमा जेनजी मुभमेन्ट भइसकेपछि नोभेम्बरमा भएको बिहारको इलेक्सन छ नि, त्यो इलेक्सनको नतिजा त फेरि
तर लार्जली तर हो यो महत्त्वपूर्ण प्रश्न उठाउनु तपाईँले।
प्रभावित भएको जस्तो देखिएन,
यो उहाँहरूलाई के डर थियो भने जेनजीको मुभमेन्ट यदि होइन त्यहाँ ले केही असर गर्छ कि भन्ने धेरै मान्छेहरूले त्यो आकलन गरिरहेको थिए र चासो पनि हो व्यक्तित्व गरेर।
चासो थियो, राइट। जस्तो नयाँ पार्टी आएर प्रशान्त किशोरको नेतृत्वमा
तर भारतकोले चाहिँ व्यवस्थापन गर्यो त्यसलाई चाहिँ, मोदीको सरकारले या त्यहाँको प्रदेश सरकारले होइन, त्यहाँ त्यस्तो किसिमको लक्षणै देखिएन। अलिकति छुटपुट घटनाहरू चाहिँ
हुन खोजे जस्तो
उता भए हो के अरे लद्दाखतिर होइन, लद्दाखतिर अलिकति देखियो र अरू केही घटना बाहेक, तर भारतले लार्जली त्यसलाई चाहिँ म्यानेज गर्यो होइन।
हो। त्यो म्यानेज गर्यो भनिरहँदाखेरि यो बिचमा चाहिँ भारतले एनजिओहरूमाथि अलिकति सख्त कडाइ गरेको कारण पनि त्यो हो कि के यसलाई जोड्न मिल्छ कि मिल्दैन?
होइन, एनजिओहरूमाथि एनजिओहरूमा त भारतले पहिलेदेखि नै कडाइ गरिरहेछ। उसले फरेन करेन्सी रेगुलेसन एक्ट भन्ने ल्याएछ होइन, FCRA होइन, बाहिरबाट पैसा आउने जुन पैसा छ त्यसमाथि निगरानी बढाएको त लगभग मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि नै हो होइन, र त्यो मोदीले त्यही पोलिसीलाई मात्रै अगाडि बढाएको, कन्टिन्यू गरेको हो।
ओके, कन्टिन्यू गरिरहेको छ।
तर भारतको सबैभन्दा एडभान्टेज के हो भने केन्द्र सरकार एकदम बलियो छ होइन, केन्द्र सरकार बलियो भएको हुनाले उसलाई चाहिँ भित्रबाट पनि त्यति धेरै ठुलो समस्या छैन र बाहिर पनि उनीहरूले ट्याकल गर्न सकिरहेछ। अर्को जसरी मिडियामा आए जस्तो भारतमा चाहिँ आर्थिक एक्टिभिटिजको विषयमा जुन टिका टिप्पणी आउँछन् त्यस्तो पनि होइन, किनकि पछिल्लो 8-10 वर्षमा आर्थिक क्रियाकलापहरू पनि निकै बढेको जस्तो देखिन्छ। त्यही भएर युथको जुन सेन्टिमेन्ट हुन्छ नि, त्यो सेन्टिमेन्टलाई चाहिँ उहाँहरूले चाहिँ मेन्टेन गर्न सक्नु भएको छ पोलिसी इन्टरभेन्सन थ्रु होइन, जुन चाहिँ धेरै देशहरूले गर्न सकेन, लार्जली जसरी हामीले नै गर्न सकेनौँ नि त। हामी त्यसको अरूलाई ब्लेम लाउनुभन्दा हाम्रो चाहिँ इन्टरनल पोलिसीलाई नै हेर्नुपर्ने थियो। हामी किन जेनजी आन्दोलन भयो त भन्ने पक्षमा चाहिँ हामीले कहिले पनि त्यो सिरियस फोकस, सिरियस छलफल नै गरेनौँ।
अब यहाँनिर भारत र चीन दुईटा उत्तरी र दक्षिणी छिमेकी नेपालमा परम्परागत राजनीतिक दलहरूसँग सहकार्य गरेर जानलाई उनीहरूलाई कम्फर्ट हुन्छ कि बदलिँदो राजनीतिक परिवेशमा बदलिएको राजनीतिक दल नेतृत्व आएको खण्डमा उनीहरू कम्फर्ट फिल गर्न सक्छन्? मनोविज्ञान के हुनसक्छ?
उहाँहरूको यस्तो हो, मनोविज्ञान के हो भने उहाँहरूसँग पुरानो राजनीतिक दलहरूसँग काम गरेको चाहिँ अनुभव छ होइन। पुरानो दलको नेताहरू चाहिँ प्रेडिक्टेबल पनि छन्, उनीहरूले कहाँसम्म जान सक्छन्, के गर्न सक्छन् भन्ने किसिमको उहाँहरूको त्यो अनुभव छ होइन। तर नयाँ पोलिटिकल पार्टीहरू चाहिँ कसरी जान्छन् भन्ने त छैन नि त, त्यो क्लियरिटी उहाँहरूसँग त्यस्तो अनुभव पनि छैन होइन। तर त्यही भएर एक किसिमको छिमेकमा पनि वेट एन्ड सीकै परिस्थिति होला, हेरौँ कसरी जान्छ। तर पछिल्लो दिनको पोलिसी भनौँ न, चिनको त जहिले पनि जुन शक्ति सत्तामा आउँछ त्यससँग इन्गेज गर्ने भन्ने हो होइन। पछिल्लो दिनमा भारतले पनि के नीतिमा के परिवर्तन ल्याएको छ भने नेपालमा राजनीति, आन्तरिक राजनीतिमा चासो राख्नुभन्दा विकास निर्माणको कार्यहरूमा कनेक्टिभिटी प्रोजेक्टहरू, जुन विषय रेलवे प्रोजेक्ट, विभिन्न किसिमको जुन प्रोजेक्टहरू छ नि, त्यो प्रायोरिटीमा राख्नुपर्छ भन्ने किसिमको देखिन्छ। त्यही अनुसार विभिन्न किसिमको भारतीय प्रोजेक्टहरू लामो समयसम्म जुन अगाडि बढिरहेको थिएन, पछिल्लो दिनमा तिनीहरू अगाडि बढिरहेछन् होइन। त्यही भएर भोलि जुन काठमाडौँमा जुन शक्ति आउँछ त्यससँग त्यो शक्तिले पनि भारतसँग चाहिँ इन्गेजमेन्ट गर्नु नै पर्ने हुन्छ र नेपालले पनि गर्नु नै पर्ने हुन्छ। त्यही भएर वेट एन्ड सीको परिस्थितिमा हो होइन। तर उहाँहरूले चाहिँ अहिलेको टप प्रायोरिटी भनेको दुइटै छिमेकीको भनौँ न, भले चिनियाको त्यति क्ल्यारिटी देखिँदैन होइन, तर चुनाव चाहिँ हुनुपर्छ भन्ने किसिमको, चुनाव भइसकेपछि एक किसिमको राजनीतिक त्यसले कोर्स चाहिँ लिन्छ। भले ही हामीले अगाडि छलफल गर्दाखेरि त्यति पिक्चर चाहिँ क्लियर चाहिँ देखिरहेको छैन, त्यो अन्यल नै देखिन्छ, तैपनि चुनाव भए पनि त नयाँ किसिमको जनादेश त आउँछ नि त, अनि त्यो नयाँ जनादेशले नयाँ किसिमको परिस्थिति निर्माण गर्ला भन्ने हो।
देखिँदैन, जनादेश त आउँछ। कतिपयको विश्लेषण गर्ने गर्छ, अब त्यसलाई कसरी हेर्ने, मलाई करेक्सन गर्नुहोला या भएका चर्चाहरूलाई तपाईँ बुझ्नुहोला कि साँडेसँग भन्दा बाछासँग चाहिँ खेल खेल्न अलि इजी हुन्छ, त्यस अर्थमा चाहिँ नयाँहरू आइदिएको खण्डमा ट्याकल गर्न र उनीहरूलाई चलाउन सहज हुन्छ भनेर हामी कहाँ केही विश्लेषण हुने गरेको छ। यसको यो कति सत्यताको नजिक लाग्छ या के लाग्छ?
मलाई त्यस्तो लाग्दैन। मलाई जति उहाँहरूलाई पुरानोसँग डिल गर्न सजिलो थियो त्यति नयाँसँग चाहिँ हुँदैन जस्तो लाग्छ। किनकि पुरानो जसरी हेरौँ न, पुरानो राजनीतिक दलहरू, वामपन्थी राजनीतिक दलहरूकै कुरा गरौँ होइन, या नेपाली काङ्ग्रेसकै कुरा गरौँ होइन, बिपीको पालामा त बिपीको काङ्ग्रेसको त चिनसँग धेरै राम्रो सम्बन्ध हो नि त होइन।
राइट।
त्यसै गरेर नेपालको वामपन्थी दलहरू र चाइनिज कम्युनिस्ट पार्टीको विषयमा एक किसिमको पार्टीगत राम्रो किसिमको इन्गेजमेन्ट भइरहेछ, सहकार्य राम्रो भइरहेछ नि त, पार्टी टु पार्टीको इन्गेजमेन्ट छ होइन भयो होइन।
नेकपा आउँदाखेरि त अझ बढी थियो।
तर नयाँ पोलिटिकल पार्टीहरू र नयाँ जुन नेपालमा भोटर्सहरू आइरहेछन् उहाँहरूको बुझाइ त फरक छ नि त होइन। मलाई लाग्दैन त्यो त्यति उहाँहरूलाई त्यति सहज हुन्छ भनेर। यदि त्यसको अर्को महत्त्वपूर्ण पक्ष हो भने उहाँहरूले जुन नयाँहरूले निकालेको उहाँहरूको भारत, उहाँहरूले भारतलाई कसरी बुझ्नु भएको छ या चिनलाई कसरी बुझ्नु भएको छ या अमेरिकालाई कसरी बुझ्नु भएको छ भनौँ पश्चिमी जगतलाई, उहाँहरूको इन्गेजमेन्ट कहाँ छ, कसरी हुन्छ, यो यावत फ्याक्टरले चाहिँ भोलिको दिनमा पनि त्यो पनि महत्त्वपूर्ण हुनेछ भोलिको सरकार फर्मेसनमा।
त्यो निर्वाचनमा त्यो रिफ्लेक्ट हुन सक्ने सम्भावना
निर्वाचनमा चाहिँ लार्जली चाहिँ त्यति रिफ्लेक्ट चाहिँ हुँदैन होला, किनकि अब अहिले जुन हिसाबले दुईवटा तिनवटा पार्टीहरू एकै ठाउँमा आउँदैछन् त्यसलाई चाहिँ हामीले नितान्त इन्टर्नल पोलिटिकल डेभलपमेन्ट नै भन्नुपर्ने हुन्छ होइन।
पोलिटिक्स भन्नु पर्यो,
धेरै मान्छेले त्यसैलाई पनि कसै शक्ति राष्ट्रले यो ठाउँमा ल्याइदियो भन्ला, तर म त्यो भन्ने त्यसको हामीसँग कुनै ऊ छैन होइन, प्रमाण छैन, त्यही भएर त्यस्तो भन्नु हुँदैन।
प्रमाण छैन,
र उहाँहरूलाई सँगै काम गर्नुपर्छ र पुरानोलाई विस्थापित गर्नुपर्छ भन्ने किसिमको एउटा राजनीतिक प्रतिबद्धता देखिन्छ। त्यो फ्याक्टरहरूले अहिले एउटै उसमा प्लेटफर्ममा ल्यायो। तर भोलि जब सरकार बन्छ होइन, त्यति बेला हो नि त, त्यति बेलाको खिचातानी त्यो हिजोको दिनमा पनि भएको थियो। जेनजी आन्दोलनपछि सरकार जुन हिसाबले बन्यो त्यति बेला पनि त्यो खिचातानी भयो।
बन्दै गर्दा।
भोलि यसको कुनै पनि प्रमाण हुँदैन, तर भएको हुन्छ होइन। भोलि त्यो नहोला चाहिँ भन्न सकिँदैन।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकबिन्दु आउनुहुन्थ्यो राजनीतिक विश्लेषक डाक्टर चन्द्रदेव भट्ट। आजको एपिसेन्टरको बहस सकेको छ, बिदा दिनुहोस्, नमस्कार।